6 वर्षीय छोरी आमाको जिम्मा लगाएर मलेसिया गएकी तिलमायाको शव 11 महिनापछि आज नेपाल ल्याइएको छ। नवलपरासी बर्दघाट सुस्तापूर्वको कावासोती नगरपालिका 4 की तिलमाया सार्कीको पाकिस्तानी नागरिकले मलेसियामा हत्या गरेका थिए। लामो समयसम्म प्रयास गर्दा पनि शव नेपाल ल्याउन नसक्दा तिलमायाकी वृद्ध आमा र नाबालिका छोरी तडपिरहेका थिए। गत वैशाख 29 गते मलेसियामा हत्या भएपछि शव ल्याउन परिवारले पहल गरे पनि ढिलाइ भएको थियो। तिलमायाको शव नेपाल ल्याउन भएको ढिलाइका बारेमा गत फागुन 1 गते राससमा छोरीको शव ल्याउन भौतारी रहेकी 70 वर्षीय आमा शीर्षकमा समाचार प्रकाशित भएपछि प्राथमिकताका साथ पहल भई शव नेपाल ल्याउन लागि हो। रोजगारीका लागि मलेसिया गएकी 25 वर्षीय तिलमायाको हत्या भएपछि परिवारले शव पनि पाएको थिएन भने राहत रकमका लागि कागजात पूरा गर्न पनि सकेको थिएन। श्रीमानसँग सम्बन्ध विच्छेद गरेर 6 वर्षीय छोरी आमाको जिम्मा लगाएर मलेसिया गएकी हत्या भएको खबर पाएदेखि नै शव नेपाल ल्याउनका लागि 70 वर्षीय आमा धनमाया सार्की विभिन्न निकाय धाएकी थिइन्। तर पनि हत्याको अनुसन्धान नसकिएको भन्दै मलेसियाबाट शव नेपाल पठाउन आनाकानी गरिएको थियो। शव ल्याउन ढिलाइ हुँदा परिवारले पाएको दुःखबारे विभिन्न सञ्चार माध्यम मार्फत समाचार प्रकाशन भएपछि यस विषयले प्राथमिकता पाएको हो। तिलमायाको शव बोकेको विमान सोमबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेको हो। शव बुझ्नका लागि तिलमायाकी दिदी नीलमाया सार्की आइतबार नै काठमाडौँ पुगेकी छन्। मलेसियादेखि काठमाडौँ शव ल्याउँदाको खर्च मलेसियन कम्पनीले नै बेहोर्ने भएको छ। शव सोमबार साँझसम्ममा तिलमायाको माइती घर नवलपरासी बर्दघाट सुस्तापूर्वको कावासोती 4 हसौरामा लगिनेछ।